नमस्कार साथी, मेरो न्यू भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ मोरङबाट हामी नजिकै रहेको धार्मिक स्थल कन्काईमाईको दर्शनको लागि जाँदैछौँ। आउने बाटाको सम्पूर्ण यात्राको जानकारी दिने कोसिस गर्नेछु। थोरै अब यो चाहिँ हाम्रो मोरङ जिल्लाबाट हामी झापाको कन्काईमाई यानि नेपालको सबैभन्दा कङ्क्रिट ब्रिज लामो भएको स्थान पनि हो होइन, त्यसको सम्पूर्ण जानकारी दिनेछु। एसियन हाइवे बन्दैछ, कति निर्माण भयो त्यसको पनि जानकारी म दिनेछु। साथीहरू, अब यहाँबाट चाहिँ हामी यो मोरङ जिल्ला भनेपछि यो एउटा मावा खोलाले चाहिँ दुईतिरको जिल्लालाई छुट्याउने छ। यहाँ अगाडि हामी देखिरहेको छौँ दृश्यमा, यो मावा पुल लेखेबाट चाहिँ झापा र मोरङको सिमाना चाहिँ तपाईँको मोरङ सकिनेछ, झापा चाहिँ सुरु हुनेछ। यहाँबाट बन्दै गरेको भ्यू टावर पनि यही स्थानमा हो, झापा जिल्लामै दमकमै रहेको छ। इयरफोन चाहिँ पछाडिबाट मेरो कानमा लगाइदिनु, म बोलिहाल्छु। हाइवे चाहिँ निर्माण धमाधम भइरहेको छ। मोरङको केही चरण चाहिँ पिचको लागि पनि तयारी भएको छ, मैले अघिल्लो भिडियोमा राखेको छु। आज चाहिँ हामी मोरङकै उर्लाबारीबाट कन्काईमाईसम्म चाहिँ कति निर्माण भएको छ हाइवे पनि देखाउन छौँ। एसियन हाइवे अहिले विशाल निर्माण भएको छ द्रुत गतिमा। पहिलो चरणको कलभर्टहरूको काम सबै सकिसकेको छ भने अब पिचको लेभलको काम हुन बाँकी छ। अगाडि दृश्यमा देख्न सक्नुहुनेछ। साथीहरू, अब चाहिँ यो दमक बजार रहेको छ। झापाको दमक बजार आफैमा नामी बजार हो। मासतिर तपाईँको रवि राँकेतिर जान्छ भने तल्लो भेग इन्डियाको बोर्डरसम्मै पुग्छ सेतोमारी हुँदै भने। नेपालको पहिलो बाहिर आकाशे ब्रिज रहेको पनि दमकमै हो फर्स्ट। यो गोलो राउनीको यहाँबाट बजार, यसको भित्री बजार छ, भित्र एरियामा छ बजार चाहिँ, मेन हाइवे। विशेष गरी यो पहाडी इलाकाको मेन बजार पनि रहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ यो गोलो राउनीबाट भित्रपट्टि चाहिँ यसको बजारहरू रहेको छ। दमक बजार, झापाको दमक बजार।
तिमी कहाँ हिँडेको आज? आज कहाँ हिँडेको तिमी? पूजा गर्न? कहाँ खोला पूजा गर्न?
खोलामा पनि जरो बाढी आयो होला माथि।
दोमुखा धार्मिक स्थल दोमुखा जाँदैछौँ भने यो सिधै हाइवेमा चाहिँ काँकरभिट्टासम्म जानेछ। अब यहाँ अलिकति अगाडिबाट चाहिँ हामी दोमुखाको लागि छुट्नेछौँ। आजको हाम्रो यात्रा दोमुखासम्म रहनेछ र दोमुखामा के के नयाँ चिजहरू थपेको छ, पिकनिक स्पट कति बनेको छ, म सम्पूर्ण दृश्य भिडियोमा राख्नेछु। सिधै काँकरभिट्टा, अब यहाँबाट चाहिँ हामी दोमुखातिर लाग्यौँ। अब थोरै छ यहाँबाट अगाडि मन्दिर एरिया, दर्शन गर्नेछौँ हामी ल दोमुखा। यो एरिया चाहिँ दोमुखा लाग्यो। अब पारिपट्टि देखेको कोटीहोम, यता दोमुखाको बाटो। अहिले एकदम बाटो राम्रो भएको छ है दोमुखा पनि, आनन्दले हेर्न सक्नुहुन्छ। यो चाहिँ अब दोमुखा रहेछ, बाढी पनि आएको छ यहाँनिर हेर्न सक्नुहुन्छ। माथि सिँढीमा पूजा हुँदैछ गुरुदेवहरूको। हेलो, पूजा सुरु।
थियौँ माई पूजा गरेर चाहिँ अब हामी निक्लिन लागेको छौँ। दोमुखा पूजा गरिसकेपछि अब यहाँबाट हिँड्न लागेको छौँ हामी। साथीहरू, यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ स्थानको जानकारीमूलक भिडियो लिएर म सधैँ उपस्थित हुने नै छु। देश विदेशमा हुनेले मोहिनी भ्लगमा जोडेर नेपालभरिको ट्राभलिङ भ्लगहरू हेर्न सक्नुहुनेछ भन्दै आज मैले मोरङको उर्लाबारीबाट दोमुखासम्मको सम्पूर्ण यात्राको जानकारी दिने कोसिस गरेको छु र यो भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हवस् त, धन्यवाद, बाई बाई।